मेरो घर घर आउने, मैले त गरे होइन भनेर बाहिर प्रचारबाजी गर्ने, जनताहरू विरुद्धमा उभियो भने डेलिगेसन जाने, यो नाटक हामीलाई सही हुँदैन। खबरदार, यो नाटक सही हुँदैन। हामीलाई थाहा छ, राजस्व वृद्धिका निम्ति, कन्काईमा कर वृद्धिका निम्ति एउटा टिम बन्छ, राजस्व तथा परामर्श समिति, सिफारिस समिति भन्ने। त्यो सिफारिस समितिको अध्यक्ष को हुन्छ? राजनीतिक दलकै निर्वाचित मान्छे हुन्छ कि हुँदैन? सदस्य को हुन्छन्? राजनीतिक दलकै मान्छे हुन्छन् कि हुँदैनन्? त्यहाँ सिफारिस गर्ने बेलामा चुइक्क गएर सिफारिस गर्ने, अनि सडक आन्दोलन आउने बेलामा सडक आन्दोलनमा आउने। नाटक नगर। राजनीतिक दलहरू दुईटा डुङ्गामा खुट्टा नराख, एउटै डुङ्गामा राख। कि जनविरोधी क्रियाकलापमा निक्लेर जाऊ, होइन भने जनपक्षीय वातावरणमा खुट्टा टेक। म यो मञ्चबाट राजनीतिक दलहरूलाई पनि चुनौती दिन चाहन्छु। हामी राजनीतिक दलकै विरुद्धमा पनि बोल्छौँ। यदि जनविरोधी क्रियाकलापमा राजनीतिक दल उत्रिन्छन् भने हिजो सिङ्गो पञ्चायत अनि शाह सरकार 250 वर्षको इतिहासका विरुद्धमा पनि उत्रेकै हो। आज हामी सानो टुकरीका विरुद्धमा पनि उत्रिनका निम्ति मानसिक रूपले तयार छौँ। त्यसो हुँदाखेरि राजनीतिक दललाई पनि सुध्रिनका निम्ति म यो मञ्चबाट आग्रह अनुरोध गर्न चाहन्छु, दुईटा ढुङ्गामा खुट्टा राख्यौ भने हामी नाङ्गेधार पार्छौँ। तिमीहरूका गतिविधिलाई हामी सार्वजनिक गर्छौँ। भत्ता खाने बेलामा, कर वृद्धि गर्ने बेलामा गएर सही छाप गर्ने, अनि जनताले विरोध गरे भने हो त्यो पनि आउने, मैले त गरेका छैन भन्ने नाटक गर्ने मञ्चन आज हुँदैछ। यसका विरुद्धमा पनि हामी सचेत हुनुपर्छ। आदरणीय जनसमुदायहरू, यतिले मात्रै पुग्दैन। यो कुरालाई, यो जनविरोधी, कन्काई नगरपालिकाका जनविरोधी क्रियाकलापलाई सार्वजनिक गर्नुपर्छ। अहिले तत्काल नगरपालिका जानु जरुरी छैन। अहिले तत्काल नगरपालिका जानु जरुरी छैन। यो आन्दोलनलाई तेज बनाऊ, तीव्रता दिउँ।